केटाकेटी आएर गुलेली चलाइराखेका छन्। काम कुरो केही भएको छैन, मात्रै खालि मटेङ्ग्राको नाश भएको जस्तो खालको परिणाम दिइराख्नु भएको। यो चाहिँ कहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको जस्तै उहाँहरूले गर्नुभएको प्रतिबद्धताहरू 100 दिनमा 100वटा बुँदामा हामी काम गर्छौँ भनेका प्रतिबद्धताहरू पानीको फोका जस्तो पट्ट पट्ट फुटेको 77 जिल्लाका नेपाली जनताहरूले सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ। पार्टी होइन मत परिवर्तन गर्ने हुँ भन्नेहरूले पनि देखिरहेको होला नि। आज उहाँहरू आफै पुरपुरोमा हात लगाएर किन मैले भोट दिएँ भन्ने ठाउँसम्म पुगिराखेको यथार्थता तपाईँहरू स्वयंले महसुस गरिराख्नु भएको छ, तपाईँहरूले देख्नुभएको छ। हामीहरूले सुरुको मितिबाट जब यो सरकारले उताउलोपना देखाउन सुरु गर्यो, चाहे त्यो संवैधानिक परिषद सम्बन्धी कुराहरू होस् या चाहिँ संसदलाई छलेर ल्याइएको अध्यादेशको विषयमा होस् या चाहिँ सुकुम्बासीहरूको विषयमा बिना तयारी गरेको क्रियाकलापको विषयमा होस् या चाहिँ भूमिहीनहरूलाई व्यवस्थित गर्ने काममा तदारुकता नदेखाएको विषयमा किन नहोस् या चाहिँ कहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको जस्तै 6 जना संवैधानिक परिषदको सदस्यहरूभित्रबाट 3 र 3लाई प्रधानमन्त्री सहित रहेको 3 जनालाई 4 जना भन्ने बहुमत देखाउने एउटा गलत प्रवृत्तिको विरुद्धमा किन नहोस्, हामीहरूले हाम्रा आवाजहरू उठाइराखेका छौँ। र आजको मितिमा पनि सरकारले गरेको त्यो उच्छृङ्खलता, पोलिटिकल स्टन्टको विरुद्धमा हामीहरूले संसदमा हाम्रा आवाजहरू उठाइराखेका छौँ। आज स्वयं आफ्नै पार्टीका सांसदहरूको पनि घेरामा परेको यो सरकार सर्वत्र आलोचित छँदैछ। उहाँहरूले गर्नुभएको प्रतिबद्धताहरू 100 दिनमा 100वटा बुँदामा हामी काम गर्छौँ भनेका प्रतिबद्धताहरू पानीको फोका जस्तो पट्ट पट्ट फुटेको 77 जिल्लाका नेपाली जनताहरूले सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ। पार्टी होइन मत परिवर्तन गर्ने हुँ भन्नेहरूले पनि देखिरहेको होला नि। र आज भन्न थालिराख्नु भएको छ, चाहे त्यो सुकुम्बासीहरूले सडकमा किन नहोस् या चाहिँ पठाउ चलाएर या चाहिँ सडक किनारामा व्यापार गरेर दुई छाक खाँदै गरेको नेपाली दाजुभाइ दिदीबहिनीहरू किन नहोस्, आज यो नाममा आएको राजनीतिक पार्टी र यिनले नेतृत्व गरेको सरकारबाट रातारात मेरो भविष्य परिवर्तित हुन्छ र मैले चाहना राखेको जस्तो मुलुक प्राप्त गर्छु भन्ने जुन सपनाहरू थियो, त्यो सपना रातारात टुटेको देख्दै गर्दाखेरि आज उहाँहरू आफै पुरपुरोमा हात लगाएर किन मैले भोट दिएँ भन्ने ठाउँसम्म पुगिराखेको यथार्थता तपाईँहरू स्वयंले महसुस गरिराख्नु भएको छ।